इङ्ग्लिस नपढेको अङ्ग्रेजी पढेको है, साँच्चै सत्य कुरा हो। मलाई यो अलिकति इङ्ग्लिसको बारेमा मेरो अलिक फरक मत छ। Something anything nothing somebody anybody nobody coplastic fantastic elastic and plastic. जानेको अङ्ग्रेजी यति हो, अब आउँदैन मलाई। DO2 हुने DO2 हुने, तर जिओ किन नहुने, मेरो फरक मत। जिज्ञासा त राख्नु पाइयो नि सर, होइन? त्यस्तै गरिकन चाहिँ होइन 2020 हुने 3030 हुने, तर 1020 किन नहुने, त्यही हिसाबले हुनु पर्थ्यो नि त। अघि अगाडि बोल्ने सरले, हाम्रो सरले यस्तो मिठो बोल्नुहुँदो रहेछ, त्यस्तो डाँड लाग्यो मलाई पनि वास्तवमा भन्ने हो भनेदेखि। अब मेरो पनि उहाँको जस्तै कपाल हुन्छ पछि। यहाँ कपालले कस्तो भयो भने अलिअलि रातो रातो लागेको थियो। काठमाडौँमा अस्ति लेदो पानी पऱ्यो क्या, लेदो पानी यस्तो भएको होइन, पैसा तिरेर ग्यास आफ्नै पैसा खर्च गरेर यसो बनाएको, म पनि लगानी गरेर। तर यो कपालले गर्दाखेरि अलिकति समस्या चाहिँ भयो मलाई। पहिला पहिला गाउँमा कुखुरा हरायो भने मेरा खोज्न आउँथे, यसै लगाउनु पर्छ भनेर क्या अनुसन्धान कपाल कारण। अहिले चाहिँ सहरमा केटीहरू हरायो भने मेरा खोज्न आउँछ। जोक्स मात्रै हो यो चाहिँ, अहिले पनि सत्य कुरा है, फेरि विश्वास गर्नुपर्छ नि मिलाएर। अनि इङ्ग्लिसको फरक फरक मत मेरो छँदैछ। जस्तो कि फिनाले भन्छ नि, वास्तवमा फाइनल हो नि त, फिनाले। अब फाइनललाई फिनाले भन्दै जाने हो भने त भोलि गएर फ्युचरलाई फुतुरै भन्नुपर्ने। फरक मत मेरो यति भयो, मैले नजानेर फरक मत राखेको, जानेर राखेको अलिकति। म कुरा गर्दै थिएँ अघि कमाइङ स्टडीको बारेमा। माइक पाएको छु, छोड्नेवाला छैन आज। हो, मजा आउन्जेल बोल्ने हो, जुत्ता आएपछि टिपेर हिँड्ने हो। त्यही हो, यहाँ एक जोर नयाँ जुत्ता ल्याएर अस्ति सिन्धुलीबाट।
कमाइङ स्टडी गर्ने रातभरि, तर कति बजीसम्म पढ्यो भन्ने थाहा नहुने, अहिले पनि घडी छैन हेर्नु। अनि म आइडिया निकाल्थेँ, बाटोमा जाने ढुङ्गो टिप्ने, साइलाका घरका खानामा पुग्ने यस्तो ढुङ्गो घुमाएर दिने क्या, यसरी ढुङ्गो घुमाएर हानिदियो भने साइलामा उठेर जाने। 3:30 बजे राति अर्काको घरमा खाना ढुङ्गा हान्ने, उठा कुन चाहिँ हो? ए 3:30 भएछ, अब सुत्नु पर्यो भनेर जस्तो झिक्दो तरिकाले पढेको। अहिलेसम्म आउँदाखेरि त मलाई मान्छेले नपत्याउनु छुट्टै कुरो, तर मैले बनारस विश्वविद्यालयमा गएर विद्यावारिधि गरेर नेपाल आएको। जागिर छैन, के को व्यवस्थापन, व्यवस्थापन व्यवस्थापन केही छैन, घरमा बिजोग छ, पन्त बिजोग छ। जागिर खाना भनेर अन्तर्वार्ता दिन गएँ, उसले मलाई हेपेर सोध्यो, भाइ तिमीले कति पढाएको छौ? मेरो दिमागमा यस्तो आयो कि यो सोध्ने मान्छेले मेरो जति पढाएको छैन होला भन्ने सोचेँ। अब मेरो पढाइ यसले नबुझोस् न त भन्ने तरिकाले मैले म बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भने। त्यसो भए वाग्मतीको वालमा ओम र भनेर पठाइदिनु मैले। यो हावा कुराको लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्छु।
जहिले पनि यही हल बस्छ क्या। हेलो, बास यो हो नि त, यो हो नि त काइदा, यहाँनिर बस्नु पऱ्यो कि भोलि यता मान्छे आउनु सक्छ। यस्तै बेलामा फेरि फोन आयो क्या मेरो। फोन भनेको मिस कल गर्दा ठिकै छ, केही छैन, महत्त्वपूर्ण भन्ने हावाहुरै गर्ने हो क्या, गर्ने ताली खाने उपाय। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, वाह वाह, म आफै भन्छु के फरक पर्छ। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आश कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भएर। सर नपढ्ने कुरा गर्दा त खुसी भएर साथीहरू के हो यो एकैछिन गरिदिनु त फोन। अब मैले कुरा बिर्सिन्न, यस्तै बेला बेलामा फोन आएर डिस्टर्ब गर्ने भने बिर्सेको डायलग पनि सम्झिन्छु क्या मैले। त्यसो भन्दै थिएँ, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो। विश्वकप फुटबल तपाईँले कहिलेदेखि हेर्नुभयो?
अब हेरिरहेको छु नि, यहाँ फोटो छ।
यहाँनिर मैले तपाईँहरूलाई चिन्नको लागि भनेर शैली बनाएर ल्याएको थिएँ, अलिकति गाह्रो